सप्तरङ्गी टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरू, यहाँलाई म हार्दिक स्वागत गर्दछु। आज घोराही उपमहानगरपालिका वडा नम्बर 14 को सबभन्दा धेरै पुरानो श्री सिद्धि गणेश मन्दिरको बारेमा यहाँलाई म जानकारी गराउन गइरहेको छु। दाङ घोराही निवासी स्वर्गीय उजिर बहादुर र स्वर्गीय तिलकुमारी श्रेष्ठले विक्रम सम्वत 1982 मा यो सिद्धि गणेशको स्थापना गर्नुभएको हो र यसलाई उहाँका दुईटा सुपुत्र भूपेन्द्र स्वर श्रेष्ठ र अमोदर श्रेष्ठले 2012 सालमा यसको पुनर्निर्माण गरेर यसलाई पक्की तुल्याउने काममा उहाँहरूले योगदान पुर्याउनु भएको छ। त्यसै गरी भूपेन्द्र स्वर श्रेष्ठ भन्ने व्यक्तित्व दाङ घोराहीमा र सामाजिक र आध्यात्मिक व्यक्तित्वको हिसाबले चिनिनु भएको छ। गणेश मन्दिरको पुनर्निर्माण गरेर हिजोदेखि यसको परिक्रमा, यसको प्राण प्रतिष्ठा र आज यसको महन्तबाट यसको उद्घाटन हुने कार्यक्रम छ र उद्घाटन हुनुभन्दा पहिले स्वर्गीय भूपेन्द्र स्वर श्रेष्ठका कान्छा सुपुत्र अर्जुन कुमार श्रेष्ठसँग म केही कुराकानी राख्न गइरहेको छु। अर्जुन श्रेष्ठज्यू, तपाईँलाई सप्तरङ्गी टेलिभिजनमा हामी हार्दिक स्वागत गर्दछौँ।
धन्यवाद केदारजी। यो सप्तरङ्गी टेलिभिजन जसले हेरिराख्नु भएको छ उहाँलाई म अर्जुन श्रेष्ठबाट हार्दिक नमस्कार गर्न चाहन्छु।
हजुरको बुबा आध्यात्मिक र सामाजिकमा धेरै अगाडि हुनुहुन्छ भन्ने हामीले सुनेका थियौँ र उहाँको अनुयायीमा यहाँहरूले पनि यो कार्यलाई अगाडि बढाइरहनु छ। यो कार्यलाई अगाडि बढाउनुमा यहाँलाई उत्प्रेरणा कहाँबाट मिल्यो होला?
यो बुवा पनि होइन, बाजे उजिर बहादुर श्रेष्ठदेखि नै यो परम्परा चल्दै आयो। यही मन्दिरको इतिहासले भन्छ कि बाजेले यो मन्दिरलाई 1982 सालमा स्थापना गर्नुभयो। त्यसपछि बुवा र आमा, बुवा काकाहरूले 2012 सालमा त्यो स्थापना गरेको मन्दिरलाई निर्माण गर्नुभयो र आजको दिनसम्म आइपुग्दासम्म पनि यो मन्दिर निरन्तर रूपमा यसको पूजापाठदेखि लिएर सबै धार्मिक जे काम गर्नुपर्ने थियो सबै यो मन्दिरमा भइआएको थियो र अहिले आएर यो अलिकति जीर्ण अवस्थामा भएको हुनाले उहाँहरूकै प्रेरणा हामी छ भाइ छोरा बुहारी भनौँ, हाम्रो उहाँदेखिको हामी जति पनि सन्तान छौँ यो हामी सबै भगवान्प्रति उहाँहरूकै कारणले, उहाँहरूकै प्रतापले, उहाँहरूकै आशीर्वादले हामी अलिकति भगवान्प्रति अलि आस्था छौँ। त्यही कारणले नै यो मन्दिर आज पुनर्निर्माण हामी सबै भाइहरू, हामी सबै भाइ बहिनी जति पनि सन्तानहरू छौँ बुवा आमाको, यो सबै मिलेर हामीले पुनर्निर्माण गरेको हो।
यो मन्दिर निर्माण गरेर तपाईँहरूले श्री गणेश टोललाई हस्तान्तरण गर्नुभएको छ। यसको दैनिक पूजाआजा कसरी हुन्छ, कसरी गर्ने भन्ने कुरामा यसले टोलले के सोच बनाएको छ?
यसमा हाम्रो भाइ सल्लाह, हामीले अहिले यत्रो बुवाले गरेको मन्दिर, बाजेले गरेको मन्दिर अहिलेसम्म हाम्रै खर्चमा यो मन्दिर सञ्चालन भइआएको थियो। तर अहिले हामीले टोल विकास समितिलाई यो मन्दिर हस्तान्तरण गऱ्यौँ र यो व्यवस्था चाहिँ टोल विकास समितिले गर्छ। उहाँहरूले अन्य कुनै पनि स्रोतबाट यो मन्दिर राम्रो व्यवस्थासँग चलेन भनेदेखि यसको लास्टमा गएर हामी जति पनि भाइहरू छौँ हाम्रो सन्तानले यसको व्यवस्थित रूपमा यो मन्दिर चलाउँछ। त्यो खर्च, आर्थिक खर्च जति जे हुन्छ यो मन्दिर चल्नको लागि त्यो हामीबाट नै, हाम्रै सन्तानबाट नै आउँछ। तर यो मन्दिर राम्रोसँग सुचारू होस्, भक्तहरूले राम्रो सेवा पाउने यो मन्दिरबाट भन्ने हेतुले व्यवस्थापन राम्रो गर्नको लागि अहिले यो व्यवस्थापन समितिले लिएको छ। आशा छ उहाँहरूले धेरै राम्रो गर्नुहुन्छ।
धन्यवाद अर्जुन श्रेष्ठज्यू। काठमाडौँदेखि यहाँ घोराहीमा आएर यहाँले सप्तरङ्गी टेलिभिजनमा केही कुराकानी राखिदिनु भयो, यसको लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।